सभ्यताको विषयको कुराहरूलाई अबको मेरो प्रस्तुति, अबको विषय चाहिँ म यहाँलाई तुवाचुङतिर लैजान चाहन्छु। हामी खुवालुङमा थियौँ, खुवालुङबाट साल्पा सिलेचुङ पुग्यौँ र अब तुवाचुङ डाँडातिर। यो ठाउँ हलेसीको अहिलेको तुवाचुङ नगरपालिका वडा नम्बर 3 मा अवस्थित छ। हलेसी महादेव स्थानबाट करिब 3 किलोमिटर माथि मा यो डाँडाको रूपमा अवस्थित छ। हामीले जसलाई तुवाचुङ डाँडा भनेर भन्छौँ। त्यो डाँडा आफैमा खास केही डाँडा होइन, तर हाम्रो प्राग ऐतिहासिक स्थलसँग, हाम्रो इतिहाससँग र हाम्रो सांस्कृतिक कुराहरूसँग जोडिएर आएको छ। राईहरू धेरै बहुभाषी भएको हुनाले तयामा ख्यामालाई तयामा ख्यामा, टावामा ख्यामा, तोमा खेमा, चाउमो खिल्मो भनेर अनेक नामहरूले पुकारिन्छ भने खोक्चिलिपालाई अर्थात् हेछाकुपा, खोक्चिलिपा, खोक्चुलुप, खोचिलिपा भनेर अनेक नामहरूले पुकारिन्छ। तर वास्तवमा ती एउटै दुईटा चेली र एउटा माइती पात्रहरू हुन्। सुम्निमा र पारुहाङको सृष्टिकर्तापछि पातेसुङ र दिलिबुङमाको जन्म कोखबाट ती तयामा ख्यामा र हेछाकुपाको जन्म भएको हो भन्ने मिथकहरू पाइन्छ। र जब पातेसुङ र दिलिबुङमाको मृत्यु भयो, त्यसपछि यी टुहुरा जीवन तिनटा दिदीबहिनी र दाजुभाइले बिताउनु पर्यो। त्यसपछि अनेकौँ खालका कष्टहरू आइपर्न थाल्यो। हेछाकुपालाई दिदीले भाइ भएको कारणले दिदी तयामा ख्यामाले पिठ्यौमा बोकेर गाउँ बेसी बस्तीहरू चार्थे। उनीहरूलाई खानेकुराको अभाव हुन्थ्यो। त्यसपछिबाट जातोमा छोडिएका चामल, ढिक्कीमा छोडिएका चामलहरूको मल्कोहरू र त्यसका बियाहरू बटुलेर सबैले खाने गर्थे। गाउँघरहरूमा उनीहरूलाई छिछि र दुरदुर सबैले गर्थे र त्यो गाउँभरि त्यो दिदीभाइहरू कोही पनि नआओस् भनेर उर्दी लगाउँथे। र त्यति बेलाको तत्कालीन समाजले त्यो ढिक्की र जाँतोमा कुनै पनि अन्नहरू बाँकी नराख्नु है, किनभने त्यो तयामा ख्यामा र रैछाकुले आएर त्यो लान्छ, त्यस कारणले कसैले नराख्नु है भनेर गाउँमा गाउँभरि उर्दी चलाए एक दिन। तर एउटा कान नसुन्ने, श्रवण शक्ति कम भएको बुढी मान्छेले त्यो कुरा सुनेनन्, बरु उनले चाहिँ एक माना चामल छोड्नु है भन्ने कुरा उनले चाहिँ सुनेछ। त्यसपछि भोको पेटलाई आहाराको खोजीमा दिदी र बहिनी गाउँभरि डुल्दै गर्दा एकजना बुढी मान्छेले एक माना चामल छोडेको भेटे। त्यसपछिबाट त्यो चामल लिएर उनी चाहिँ गए र आज चाहिँ साँच्चै भात खान पाइने भयो भनेर कति बेला दिदीहरू आउँछन् भनेर प्रतीक्षामा बसिरहेको भाइ त्यहाँनिर पुग्यो। पुगेपछिबाट अनि उनले कोल्टोभरि चामल लिएको देखेपछि आहा, भात खान पाइने भयो भनेर भाइ चाहिँ खुब ह्याप्पी भए, खुसी भए। दिदीबहिनीले चामल मुछामा राखे र भात पकाउन थाले। तर त्यो दाउरा चाहिँ अलिक लामो थियो, तर त्यो लामो दाउरामा भाइ रमाउँदै रमाउँदै भात खान पाइने भयो भन्दै चुल्हाको वरिपरि घुमिरहँदाखेरि चाहिँ अचानक भाइको खुट्टा त्यो दाउरामा ठोकिन्छ। त्यसपछिबाट पुछाको खानेकुरा सबै भुइँमा पोखिन्छ। पोखिसकेपछि त्यत्रो दुःख गरेर ल्याएको यो भाइले पोखिदियो भनेर चाहिँ दिदीबहिनी चाहिँ जोडले रिसाउँछन्, रिस उठ्छ। त्यसपछि रिसाको झोँकमा भाइलाई मर्ने गरी दिदीबहिनीले चाहिँ भाइलाई रैछाकुलेलाई पिट्छ, दह्रो पिटा खान्छ दिदीहरूको। त्यसपछि भाइ रुन थाल्छ। कन्टिन्यू रुँदै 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 जाँदाखेरि चाहिँ उनी बेहोस हुन्छ र ऊ त्यसपछिबाट उतै ऊ जान्छ, फर्किँदैन। त्यसपछि दिदीबहिनीले ठान्छ, ओहो भाइलाई त हामी कुट्दाखेरि मारी पठाइएछ, अब के गर्ने होला भनेर उनीहरू बिचमा छलफल हुन्छ, लामो कुराकानी हुन्छ। त्यसपछिबाट ठिकै छ, अब यो ठाउँले हामीलाई फापेन, भाइ पनि गुमाउनु पर्यो हामीले, अब हामी यहाँबाट निस्कौँ भनेर दिदीबहिनीहरूले त्यो सल्लाह गर्छन्। त्यसपछिबाट भाइ हेच्चाकुप्पालाई छोडेर दिदीबहिनीहरू त्यहाँबाट छुट्टिने उनीहरूले निधो गर्छ। निधो गर्दाखेरि अब कता जाने हो भनेर उनीहरू धेरै बेर अलमल हुन्छन्। त्यो अलमल हुँदाखेरि ठिकै छ, म लेक जान्छु भन्छ तयामाले, अनि ख्यामाले भन्छ म बेसी झर्छु भनेर भन्छ। त्यो ठाउँलाई त्यसरी छोड्छ। कतिपय मिथकहरूमा बहिनी चाहिँ लेक गएको हो पनि भन्छन्, कतिपय मिथकहरूमा दिदी चाहिँ लेक गएको हो पनि भन्छन्। यो अलिक फरक फरक हुन्छ। तपाईँहरूले सुन्नुभएकोमा दिदी पो होला भन्यो भने बहिनी पो होला भनेर नभन्नु होला। यो हामी बहुभाषी भएको फाइदा नै यसैमा छ। यसो भएको हुनाले उनीहरूले छुट्ने बेला चिन्डोमा टाउकोमा एउटा चिन्डो राखिदिन्छ। त्यसपछिबाट अनि उनले भाइको कर्द एउटा टाउकोमा राखिदिन्छ र खुट्टामा चाहिँ केराको एक कोसा केरा राखेर त्यसपछि भाइलाई छोपछाप गरेर त्यहाँदेखि चाहिँ अनि उनीहरू निस्किन्छन्। त्यसपछि लामो समयपछिबाट पछि चाहिँ त्यो ठाउँबाट तया र ख्यामा छुट्छ। त्यो छुटेको एउटा वियोगान्त फेरि कथा छ त्यहाँदेखि, होइन। त्यसपछि बढ्दै बढ्दै जाने क्रममा भरे धेरै समयपछिबाट यता हेच्चाकुप्पा चाहिँ बिउजिन्छ ऊ, र बिउजेर हेर्दाखेरि चाहिँ उनले चिन्डो र केराको पात टुप्प भएको, त्यसपछिबाट उनलाई के अरे वाबु राखिदिएको उसले देख्छ। त्यसपछिबाट अनि मेरो दिदीहरू कता जानुभयो होला भनेर भन्छ। उसले त्यो जिज्ञासा हुन्छ। अनि दिदीबहिनीले त्यो छुट्ने बेला चाहिँ त्यहाँनिर चाहिँ एउटा आम्ला रिबुङ फुल रोपे, जुन चाहिँ बाबरी फुल भनिन्छ, र त्यो फुल उनीहरूले रोपेर अनि त्यसपछि उनीहरू त्यहाँबाट चाहिँ छुटे। उनीहरू गीत गाए, नाचे र उनीहरू त्यो ठाउँबाट चाहिँ छुटे भनेर भनिन्छ। त्यसपछिबाट यता हेच्चाकुप्पा बढ्दै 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 गयो, बढ्दै बढ्दै जाने क्रममा चाहिँ ऊ ठुलो हुँदै जान्छ। त्यसपछि उनले खोलामा गएर जाल हान्छ, शिकार मार्छ। त्यो मार्ने क्रममा चाहिँ एक दिन जालमा चाहिँ एउटा चिल्लो ढुङ्गा पर्छ। फेरि त्यो ढुङ्गालाई जालदेखि निकालेर पर फालिदिन्छ, फेरि जाल हान्छ, फेरि अर्को पटक पनि त्यो ढुङ्गा आउँछ, फेरि जाल हान्न हान्छ, फेरि त्यो ढुङ्गा पर्छ, फेरि त्यसलाई पर फालिदिन्छ, फेरि अर्को पटक पटक धेरै पटक त्यो एउटै ढुङ्गा त्यो जालमा परिरहेको देखेपछि उसलाई अचम्म लाग्छ, यो के भयो होला, किन यस्तो भयो होला, यो ढुङ्गा मात्रै किन आउँछ होला भनेर अन्तिम पटक चाहिँ उसले त्यो ढुङ्गालाई उसको सिकिपमा अर्थात् उसको माछा लाउने फिपीमा हालेर घरमा ल्याउँछ। ल्याएर चाहिँ अनि धारमा राख्छ त्यो ढुङ्गालाई। त्यसपछि भोलिपल्ट खोक्चिलिपा उठ्छ अनि फेरि माछा मार्न जान्छ। भरे आउँदाखेरि खाना चट्ट घरमा पाकिराखेको हुन्छ, घर सफा भइराखेको हुन्छ। अनि छक्क पर्छ, म एक्लो, यो घर त उदास थियो, तर कसले भात पकाएर राखिदियो होला, यति राम्रो घर कसले बढार पुढार गरिदियो होला, उसलाई जिज्ञासा हुन्छ। अनि बजैलाई सोध्छ, छिमेकी बजैलाई, ए बजै, मेरोमा कसले भात पकाइदियो आएर, तिमी नै नजिक छौ, तिमीले पकाइदियो हो भनेर सोध्छ। हो हो, मैले पकाइदिएको भन्छ बज्यूले। बज्यूले चाहिँ जस लिन चाहन्छ नि। अनि यो घर पनि बढारिदियो भन्छ। अनि अन्कलिँदै अँ घर पनि बढारेकै हो भन्छ, यसो यसो गर्छ है। त्यसपछि भात खान्छ उसले, फेरि ऊ शिकार खेल्न जान्छ, फेरि भात बेलुका त्यस्तै हुन्छ, अचम्म हुन्छ। अनि एक दिन चाहिँ अनि बज्यूले भन्छ, जब तिमी घरदेखि हिँड्छौ नि तब अत्यन्तै एउटा सुन्दरी केटी यहाँ आउँछ, त्यो केटीले भात पकाउँछ, घर बढार्छ, सबै कुराहरू गर्छ। जब तिमी आउने बेला हुन्छ त्यो केटी कहाँ हराउँछ हराउँछ भनेर भन्छ। वाउ, को केटी रहेछ त्यस्तो म नहुँदाखेरि आएर भात पकाउने?
भात पकाएर दिने, माया गर्ने, तर म आउने बित्तिकै त्यो केटी भाग्ने, को रहेछ त त्यस्तो? उसलाई जिज्ञासा हुन्छ, किन मसँग देखा नपरेको होला भनेर उनले प्रश्न गर्छ। अनि बोजूले एक दिन भन्छ, त गए जस्तो गर, तर ढोकामा लुकेर बस, को आएको रहेछ त्यसपछि तैँले हेर भनेर भन्छ। अनि त्यो दिन पनि उनले त्यसै गर्छ, ऊ हिँडे जस्तो गर्छ, तर उनले ढोकामा लुकेर बसिरहेको हुन्छ। अनि भारदेखि फुत्त एउटा मान्छे झर्छ, भात पकाउँछ, बढार कुटार गर्छ, चट्ट बनाइरहेको हुन्छ। अनि भात पकाएर बढार्ने बेला चाहिँ अनि त्यसपछि ऊ छक्क पर्छ। अनि एकछिनमा त्यो केटी हराउँछ। उनले आँखाले रियल देखेपछि अब के गर्ने होला बोजू, मैले देखेँ भनेर भन्छ। तैँले काम गरिरहेको बेला गएर च्याप्पै पक्री भनेर भन्छ। अनि भोलिपल्ट उसले त्यसै गर्छ र काम गरिरहेको बेला पछाडि गएर च्याप्पै उसलाई पक्रन्छ। अनि मलाई पक्रिने को हो भनेर फर्केर हेर्दाखेरि चाहिँ म हेछाकुपा हो भनेर भन्छ। अनि तिमी चाहिँ को हो भनेर परिचय माग्छ। म वाहिलुङमा हो, नाइम हो म भनेर चाहिँ उसले भन्छ। कसको छोरी हो तिमी भन्दा म चाहिँ नाग राजाको छोरी हो भन्छ। त्यसपछि अनि अब के गर्ने त भनेर भन्दाखेरि उनीहरूको बिचमा विवाह हुने निश्चित हुन्छ। त्यसपछिबाट विवाहको लागि चाहिँ उनले माग्न जानुपर्ने हुन्छ वाछी नारी लिएर। त्यो वाछी नारी लिएर जाने क्रममा चाहिँ अब कहाँ छ त तिम्रो घर भन्दाखेरि चाहिँ उनले त्यही राजदहमा पुर्याउँछ र मेरो बाबाआमा चाहिँ यो समुद्र मुनि बस्छन् भन्छ। तर म कसरी छिर्नु यस्तो समुद्रमा त उसले डराउँछ। मेरो सानो यो फेर समाउनु, म उफ्रेको बेला तिमी पनि उफ्रिनु, यो नछोड्नु, आऊ भनेर भन्छन्। र वाहिलुङमाले चाहिँ त्यो उसको कपडाको फेर समाउनु दिइसकेपछि हेछाकुपाले समाउँछ र दुवैजना हाम फालेर समुद्रभित्र जाँदाखेरि सात तलाको दरबार हुन्छ, सबै कुराहरू हुन्छ र त्यहाँ चाहिँ नागराजा हुन्छ, रानी हुन्छ। र नागराजाले अत्यन्तै धेरै मन पराउने चाहिँ वाछी नारी हुन्छ। र यो वाछी नारी जसले मलाई दिन्छ मेरो छोरी दिन्छु भनेर उनले बाचा गरेको हुन्छ। त्यही भएर हामीसँग वाछी नारी अहिले नहुँदा एक मोहर पैसा लगेर हामी त्यसको ठाउँमा चाहिँ हामी केटी माग्न जाँदा त्यहाँ प्रयोग गर्छौँ हामी। त्यो सम्बन्धमा विवाह हुन्छ। विवाह भइसकेपछिबाट अनि यता फर्काइन्छ। फर्काउने क्रममा चाहिँ आउँदाखेरि नागकन्याले पैसा दिन्छ, अन्नको सह होस् भनेर ठुम्सेमा अन्न लगाएर पठाइदिन्छ, पैसाको सह होस् भनेर, अनि देउता पठाइदिन्छ। त्यसपछिबाट खुर्पा लिएर आएको हुन्छ। त्यो भएर हामीले छोरी मान्छेलाई हामीले अथवा आमाहरूलाई विवाह गर्दाखेरि हामीले धेरैवटा कुराहरू दिनुपर्ने मातृसत्ताको कुराहरू चाहिँ त्यहाँनिर झल्किन्छ, त्यो छ भन्ने हिसाबले गर्दा। त्यसपछि यता उसको विवाहमा अब दिदीबहिनीहरू कहाँ छ होला भनेर उनले भालेलाई खोज्न पठाउँछ। भालेले तयामा र खियामा बसेको ठाउँ उनले पत्ता लगाउने क्रममा चाहिँ भाले गएर तयामाहरू चाहिँ त्यति बेला तुवाचुङ डाँडामा बसिरहेको हुन्छ र तुवाचुङमा गएर दिदीबहिनी बसेको ठाउँमा गएर चाहिँ उनले निम्तो दिन्छ भालेले। भालेले निम्तो दिइसकेपछि भालेले त्यो अत्यन्तै सुन्दर भाले हुन्छ र त्यो भाले चाहिँ गएर तयामा ख्यामालाई चाहिँ तयामा ख्यामाले त्यो उनले राखिदिएको त्यो एउटा जुन कर्द हुन्छ त्यो कर्द दिएर पठाउँछ भन्छ। अनि त्यो कर्द भालेले अगाडि फालिदिएपछि यो कर्द त हामीले हेछाकुपालाई पो दिएको थियौँ त, कसरी यहाँ आयो भनेर भन्छ। त्यसपछि त्यो कर्दलाई दिदीबहिनीले गएर टिप्नु खोज्दा त्यो भालेले टिपेर पल्लो डाँडा पुर्याइदिन्छ क्या। फेरि पल्लो डाँडा पुर्याइसकेपछि त्यहाँ फेरि दिदीबहिनी पुग्छ, फेरि त्यो भालेले टिपेर अर्को डाँडा पुर्याइदिन्छ, फेरि अर्को डाँडा पुग्छ, फेरि अर्को डाँडा पुर्याइदिन्छ। भन्दा त चारवटा डाँडा काट्दा त हेछाकुपाको गाउँ पुग्छ अरे। त्यहाँ जाँदा भाइको विवाह भइरहेको हुन्छ वाइलुङमासँग। त्यसपछि दिदीहरू त्यो ठाउँमा जाँदाखेरि चाहिँ अत्यन्तै आध्यात्मिक र मुन्दुमी भएको कारणले उनीहरूको रूप परिवर्तन हुन्छ भनेर भन्छ।
त्यो हुँदाखेरि चाहिँ मयुरको रूपमा तयामा र भङ्गाराको रूपमा चाहिँ खियामा त्यहाँ पुगेको थियो भनेर भन्छ, चराको रूप लिएर। अनि भाइको विवाह हुन्छ, नाच्छ गाउँछ सबै कुरा। अनि भाइ तिमी जिउँदैछौ भन्छ। हो नि, म जिउँदैछु, विवाहमा मैले बोलाउन पठाएको तपाईँहरूलाई, तपाईँहरू जिउँदै हुनुहुन्छ भन्छ। दिदीभाइहरूको बडो संयोग हुन्छ, कुराकानी हुन्छ, विवाह सम्पन्न हुन्छ। त्यसपछिबाट उनीहरू लाजले यति लज्जित हुन्छ दिदीबहिनी, किन हामी मरेर छोडेको भाइ हो भनेर छोडेका छौँ। विवाह जस्तो पवित्र कुरो जाँदा उनीहरूसँग केही पनि हुन्न। त्यसपछिबाट उनीहरूले दिदी र बहिनीले एउटा एउटा प्वाख उखेलेर आफ्नो प्वाख भाइ र बुहारीको शिरमा लगाइदिन्छ। त्यो नै हाम्रो सान्चेपको थालनी हो भनेर भन्छ। त्यही भएर यो कार्यक्रममा पनि सान्चेप गरौँ भनेर तपाईँहरूलाई त्यहाँनिर अवसर प्रदान गरिरहेको छ। 3 दिनसम्म यो सान्चेप रहन्छ। हजुर, 5 रुपियाँ गरे पनि सान्चेप नै हो, 5,000 गर्दा पनि 5 लाख पनि सान्चेप नै हो। त्यसो भएको हुनाले त्यो सान्चेप भन्ने पनि बिर्सिन्छ कि भनेर सम्झाउनको लागि हामीले त्यो अवसर यहाँसँग प्रदान गरेका छौँ। त्यो सान्चेपको घोषणा पनि भइरहेको छ। तब हामी मन हुने मान्छेहरू, दिल हुने मान्छेहरू आज धेरै सान्चेप गर्नुभयो भने बा यस्तो मुन्दुमे विवर्ष अरू पनि धेरै दिन पछि गर्न सकिन्छ कि भन्ने हामीलाई त्यो खालको एउटा अनुमान पनि छ, आशा पनि छ। त्यसपछि दिदीबहिनीहरू अब छुट्ने क्रम हुन्छ। त्यो छुट्ने क्रममा चाहिँ